आज चाहिँ अब हामीलाई उहाँ रवि सरहरूले एउटा लेटर लिएरै बोलाउनु भएको थियो होइन, यहाँनिर हामीलाई एग्रिमेन्टको लागि। र हामी जुन आयौँ, उहाँसित बस्यौँ, हाम्रो आफ्नो कुराहरू पनि राख्यौँ, उहाँको कुराहरू पनि हामीले सुन्यौँ। तर हामी चाहिँ आज चाहिँ एकदमै खुसी छौँ होइन। अब पहिलाको नेताहरूले हामीलाई यस्तो प्रकारले चाहिँ अब उहाँले जतिको हामीलाई जुन चाहिँ अब फुल्ली नै अब सपोर्ट गर्ने खालको चाहिँ गर्नुभएको थिएन। पहिला चाहिँ हामीलाई छोडिदिनु, तपाईँहरूलाई यहाँबाट निकालिदिन्छु, हटाइदिन्छु, खाली गर्नु भन्ने त यस्तो त हामीलाई कति वर्षौँदेखि नै एउटा झुकझुकी थियो होइन। तर अब हाम्रो उयसमा चाहिँ कस्तो लाग्छ भने अब स्ट्यान्ड त कालिम्पोङलाई एकदमै अनिवार्य छ होइन, जरुरी छ। हामीले यो कुरा आँखाले देखेको छौँ होइन, आँखा चिम्लेर बस्नु त मिल्दैन। तर आज हाम्रो जग्गापट्टिबाट चाहिँ एउटा ऱ्याम्प बनिने हुँदाखेरि उहाँले पनि हामीलाई प्रस्ताव राख्नु भएको थियो, हामीले पनि त्यो प्रस्तावलाई मान्यौँ होइन। र अब यो मानेर मात्रै त भएन, एउटा भर्गोली त भएन होइन। तर हाम्रो त कतिजना त्यहीँ गाँस त्यहीँ बास भएको छ, हामीले त्यो कुरा उहाँको अगाडि राख्यौँ। तर आज चाहिँ हामी चाहिँ रवि भाइसित यति साह्रो खुसी छौँ होइन। सायद मनमा सोच्दाखेरि चाहिँ कस्तो लाग्यो भन्दा चाहिँ नि, चेयरम्यान चाहिँ सायद हाम्रै लागि नै बन्ने र हाम्रै लागि नै आउनु भएको जस्तो चाहिँ लाग्यो होइन। उहाँले आज हामीलाई जुन एग्रिमेन्ट गर्नुभयो, हामीलाई सबै कुराको फुल्ली हामीलाई घर बनाएर बासोबासको लागि बनाइदिने। अब जतिजनाले पहिला दोकान पाउनु भएको छ त्यो चाहिँ पाइ नै रहनु भएको छ, तर हामी कतिवटा घरले दोकान पाएको छैनौँ, त्यसको लागि पनि अब सबै नै उहाँले व्यवस्था मिलाइदिनु भयो। हामीसित एउटा कागजपत्र उकिल राखेर होइन, एकदमै राम्रोसित एग्रिमेन्ट भएको, सरसल्लाहमै भएकोले गर्दा चाहिँ अब यो प्रपोजल चाहिँ जुन चाहिँ हामीलाई एकदमै राम्रो लागेर चाहिँ हामीले पनि पेपरमा सिग्नेचर गरेको छौँ। र म तपाईँहरूको मार्फत नै रवि सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। भोलिको आउँदो दिनमा उहाँले जुन चाहिँ वचन र हामीलाई वचन दिनुभएको छ एउटा एग्रिमेन्टसहित है, त्यो वचन चाहिँ उहाँले हामीलाई छिटोभन्दा छिटो नै पुरा गरेर दिनुहुन्छ भनेर। र हाम्रो सबै दाजुभाइ स्ट्यान्डमा जति पनि अब ड्राइभर दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको समस्या पनि अब हल भएर जानेछ। कालिम्पोङको एउटा वातावरण पनि सुन्दर हुनेछ। र म रवि सरलाई चाहिँ यो मार्फत नै उहाँ अगाडि नै हुनुहुन्छ, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन्छु। उहाँले हाम्रो एकदमै राम्रो काम गरिदिनु भएकोमा धन्यवाद।
गाउँलेवासीहरू सबैजना अहिले यसपालि हामी सबै नै खुसी नै छौँ। र जुन चाहिँ एग्रिमेन्टको अहिले एग्रिमेन्टमा हामीले सुनेको अनुसार जुन चाहिँ लिखित रूपमा हामीलाई एडभोकेट सरले बताउनु भयो र इङ्ग्लिसबाट पनि बताउनु भयो, नेपालीबाट पनि बुझाइदिनु भयो र थोरोली जबसम्म तल घर बनिँदैन तबसम्म माथिको कसैको पनि हामीले उयो गर्दैनौँ भनेर चाहिँ जुन चाहिँ हामीलाई त्यो एग्रिमेन्टमा लेखेर दिनुभएको छ, त्यसको लागि हामी सबै सात परिवार नै खुसीकोमा छौँ हामी सबै।
कालिम्पोङमा।
हजुर, के हो भन्दाखेरि चाहिँ अब यो कुरा गऱ्यो भने चाहिँ फेरि लामो भएर जान्छ पुरा। अब इतिहास पल्टायो भने त अब यो निकै लामो भएर जान्छ, यो भन्नु सक्दैन होला, धेरै रिल लामो भएर जान्छ। तर अब जुन चाहिँ थियो हाम्रो यो त एउटा गाडे घाउ नै थियो, पब्लिकलाई होस् या हामीलाई होस्, जहाँ हामी त्यहाँ बसोबासो गरेको छ त्यो चाहिँ सबैलाई नै एउटा गाडे घाउ नै भएर बसेको थियो। र अहिले जुन चाहिँ अहिले सरले सोध्नु, रवि सरले जुन चाहिँ सोच्नु भएको छ त्यो सोचेको अनुसार र अहिले गर्नुभएको अनुसार चाहिँ यता जो सात परिवारको दोकान भयो, दोकान अलरेडी उहाँहरूले पाइसकेको छ र उहाँहरूको आफ्नो आफ्नो घर छ, घर हुँदा हुँदा उहाँको छ अहिले, तर पनि उहाँले एउटा बोनसको टाइम बोनस एउटा भनेर चाहिँ उहाँलाई सात परिवारलाई पनि एउटा एक एकवटा फ्ल्याट दिने चाहिँ रवि सरको एउटा ठुलो एउटा महानता हो। एउटा उहाँलाई पनि नगरौँ, हाम्रै मान्छे हो भन्ने सोच राखेर चाहिँ उहाँले गर्नुभएको छ। यसको लागि हामी खुसी छौँ र हाम्रो पब्लिकलाई पनि एउटा स्ट्यान्ड पाउनुहुन्छ र स्ट्यान्ड उयो भएपछि धेरै कालिम्पोङमा धेरै नै अलिकति खाली भएर जान्छ बाटो पनि, मेन बसहरू हामी यता छिर्नु पाउँदैन र राम्रो फराकिलो भएर जान्छ भन्ने चाहिँ हामीलाई लागेको छौँ। र अझै अस्ति हामी न्युजमा हेर्दा रवि सरले ठाउँ ठाउँमा चार पाँचवटा स्ट्यान्डको लागि प्रपोजल हाल्नु भएको उयो गर्नुभएको चाहिँ हामीले त्यो पनि हेऱ्यौँ। त्यो हेर्दाखेरि अझै कालिम्पोङ फराकिलो भएर अझै सुन्दर भएर जाने रहेछ।
एग्रिमेन्ट गरिसक्यौँ होइन, सन्तुष्ट नै छौँ। अब सरले जे भन्नुभयो होइन, उहाँले त मलाई अब मिटिङतिर पनि कसैको घर भत्किन्छ भन्ने उयसहरू राख्नु भएको थियो है। बजारमा पनि भेटेर मलाई, म त बजारमै गर्छु है। त्यसले गर्दाखेरि अब सरले जे सोच्नु भएको छ हाम्रो लागि राम्रै सोच्नु भएको रहेछ होइन। हामीले आज एग्रिमेन्ट गऱ्यौँ। सरलाई पनि अब धेरै धन्यवाद दिन्छु। हामीलाई पहिला सारेर नै उहाँले ऱ्याम्प बनाउने सोच्नु भएको रहेछ है। अनि अब यो कुरामा त सन्तुष्टै छौँ।
सबभन्दा पहिला चाहिँ म रवि सरलाई thanks, एकदमै धन्यवाद। किनभने यहाँ थुप्रो नेता आयो यो म्युनिसिपालिटीमा, थुप्रो चेयरम्यान आएको थियो, तर कसैले पनि यो खालको उयो चाहिँ राख्नु सकेन। खालि तोडिदिन्छु, भत्काइदिन्छु भन्ने मात्रै आयो यहाँ। तर आज हामी रवि सरसँग चाहिँ एकदमै खुसी छौँ, हामीलाई केही दुःख पनि छैन हो। र उहाँ पनि एउटा हाम्रै घरको छेउको एकदम लोकल एउटा नेता हुनुहुन्छ। उहाँले जो गर्नुहुन्छ राम्रो गर्नुहुन्छ।
प्रश्न पारिदिनुहोस्।
नमस्कार। पहिला त यो एउटा कालिम्पोङको एउटा ठुलो गाडे जसलाई धेरै नजरले हेरे तापनि यसको उपयोगको निम्ति र यसलाई सञ्चालनमा ल्याउने कसरत गरे तापनि त्यो गरिने काम चाहिँ सही ढङ्गमा नहुँदाखेरि आजसम्म भन्न पर्दाखेरि 2005को लगभगमा यो फाउन्डेसन स्टोन जुन चाहिँ मोटर स्ट्यान्डको गरेपछि आज 18 वर्षसम्म पनि यो सञ्चालनमा ल्याउनु नसकेको एकदमै दुर्भाग्यको कुरा थियो। र यसलाई आजको दिनमा कालिम्पोङ नगरपालिकाको विशेष प्रयासमा अनि भन्नै पर्दाखेरि हाम्रो पहाडको जिटिए मुख्य कार्यपाल अनित थापाज्यूको जुन सपोर्टले गर्दाखेरि नै आजको दिनमा यो एउटा कार पार्किङलाई सञ्चालनमा ल्याउने विशेष यो कार्य भइरहेको छ। र यसमा हामीले देख्दाखेरि उहाँहरूलाई 6जनालाई पहिलाबाट दोकान दिएको, जति बेला दोकान बनिएको पनि थिएन, भर्खर बनाउँदै थिए अनि फाउन्डेसन स्टोन पनि भर्खरै गरेको दिनमा मोटर स्ट्यान्ड नबनिँदाखेरि नै त्यो एउटा चाबी दिने अधिकल्चो त्यस्तो अवस्थामा दोकान दिने उहाँहरूलाई प्रबन्ध मिलाएको थियो। त त्यस बादमा उहाँहरूलाई एउटा पुनर्वासको पनि हामी व्यवस्था गरिदिन्छु भन्ने चाहिँ उनीहरूलाई घर पनि दिन्छु भन्ने कुरा भएको थिएछ मौखिक रूपमा, कुनै इन रिटर्न केही पनि छैन। र जुन चाहिँ उहाँहरूलाई 6जनालाई पहिला दोकान दियो त्यो पनि एकजना मिडलम्यानले एउटा कुनै प्रकारको सरकारी कागजमा होइन, एउटा निजी आफ्नो कागजमा यो दोकान दिँदैछु अनि घरको पनि म चाँजो मिलाइदिन्छु भन्ने लेखेको कागजमा अलिकति उहाँहरूलाई मिसगाइड भइरहेको रहेछ। त यो कुराहरूलाई सबैलाई हामीले हेर्दा हेर्दा आजको दिनमा यो एउटा यसको प्रतिफल मिलिरहेको छ कि आजको दिनमा आएर कालिम्पोङको यो सबैभन्दा ठुलो गाडे गाउँको जुन बस टर्मिनल छ, कार पार्किङ छ, त्यसको सञ्चालन हेतु हामीले काम गरिरहेको छौँ, जसमा उहाँहरूसँग हामीले धेरैपल्ट बात विमर्श गऱ्यौँ र बात विमर्श गरेपछि चाहिँ आजको दिनमा यो समय आएको छ कि जुन प्रकारले हामीले उहाँहरूलाई कमिटमेन्ट गरेको थियौँ, हामीले मुखैले भने तापनि उहाँहरूसँग मिटिङ बसेर उहाँहरूसँग बात विमर्श गरेर उहाँहरूलाई कन्भिन्स गरायो। त्यो कन्भिन्स गरेपछि उहाँहरूले पनि हो यहाँ बनिनुपर्छ, किनभने आज बनिएन भने पनि सरकारले त्यत्रो करोड रुपियाँ लगाएको मोटर स्ट्यान्ड कुनै न कुनै दिन, आज हामी त राम्रोसँगले नमस्ते गरेर मिटिङ राखेर एग्रिमेन्ट हुबहु राखेर हाम्रो अधिवक्ता हाम्रो वकिललाई राखेर सबैलाई राखेर चाहिँ हामी एकदम क्रिस्टल क्लियर साथै यो मिडियामा आज यो गरिएको कुरा त संसारभरि नै यो प्रसारण हुन्छ र यहाँ लुक्ने कुरा आउँदैन, छुपाउने कुरा आउँदैन। जे दिन्छु भनेको छ, जे गरेको छ त्यो हुनैपर्छ भन्ने कुरा उहाँहरूकोमा एउटा ठुलो आधार बनेर गएको छ। र यो आज योसम्म चाहिँ हाम्रो एग्रिमेन्ट पनि हुने काम भयो र यसमा हामी पनि एकदमै धेरै खुसी छौँ।
पुनर्वास।
तपाईँ हेर्नुहुँदैछ SG news.